आदरणीय दर्शकवृन्द, यति बेला हामी दक्षिण काली स्थित फर्पिङ माध्यमिक विद्यालयमा छौँ र फर्पिङ माध्यमिक विद्यालयमा उपस्थित हुँदै गर्दा आज छात्रवृत्ति वितरण सहित अन्तर विद्यालय स्तरको छात्रा कविता प्रतियोगिता सम्पन्न भइसकेको छ र विगत धेरै वर्ष अगाडिदेखि समाजसेवा क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन हृदयलाई नै यहाँनिर समर्पित गर्दै आउनुभएका, अर्थात् उहाँ यति मात्रै नभएर सितारा वादक समेत रहनुभएका छ सुषमा ओमाता। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले आरामै हुनुहुन्छ?
सन्चै छ भन्नु पर्यो, अलिअलि रुघाखोकी लागेर घाँटी दुखेकै छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
यहाँ नेपाल त माइती घर हो, रमाइलो गर्न आएको, व्यस्त त विशेष होइन, घुमफिर नातेदारहरूसँग भेट्दा गर्दा त्यति केही विशेष व्यस्त छैन।
हजुर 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 हजुर। त्यही त हामीले सुनेअनुसार हजुर चाहिँ अब माइती नेपालमा उहाँ आफ्नो कर्मथलो चाहिँ अब बाहिरी देश अब जापानतिरै भइरहेको छ भन्ने खालको सुनेको थियो। यो चाहिँ विगत कति वर्ष अगाडितिर चाहिँ तपाईँ वैवाहिक जीवनमा चाहिँ बाँधिनु भएको थियो त?
ए धेरै त होइन, 1973देखि गएको हो, भनेपछि अहिले 44 वर्ष भयो।
हजुर हजुर हजुर। यो त तपाईँको आफ्नो पृष्ठभूमि रह्यो र आज जुन किसिमको तपाईँहरूले एउटा अन्तर स्तरको चाहिँ अन्तर्विद्यालय स्तरको चाहिँ छात्रा कविता प्रतियोगिता गराउनु भयो र सम्पन्न पनि भइसक्यो। यसमा चाहिँ नि तपाईँहरूको Society for Education Women in Asia भन्ने संस्था छ, यो चाहिँ कस्तो खालको संस्था रहेको छ त?
यो संस्था भनेर भन्दा नि हाम्रो साथीहरूको यो संलग्न भनौँ मिलेर अलि के भने पिछडिएका र आफूले अलि विद्यालय जान असक्षम भन्न पनि मिल्दैन, अनि धेरै परिवार भएर केटीलाई छोरीलाई घरमा बस भन्ने परिवार हाम्रो धेरै छ नि त, अनि धेरै भाइ बहिनी भएको घरको बहिनीहरू, अनि एकजना मात्रै अनि बुवा मुवा हुनुभएकोहरू र त्यस्तै त्यस्तैहरूलाई अलिकति सहयोग दिएर स्कुलमा पढ्ने सहयोग गरिरहेको
हजुर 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 हजुर। संस्था हो।
साथीहरूको एउटा ग्रुप हो।
हजुर। त्यो समूहले चाहिँ विगत यो काम गर्दै आउनुभएको छ। यो चाहिँ कहिलेदेखि सुरुवात भयो होला त लगभग?
यो साँच्चीकै भनौँ भनेदेखि चाहिँ नि यो 1993देखि भएको हो र यस भेगमा चाहिँ नि 1995देखि हामीले गरेको त्यो कामधेनु भन्ने सबभन्दा पुरानो सेतीदेवीमा पर्छ, अनि त्यहाँ हो।
हजुर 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 हजुर
र अहिले चाहिँ नि यही भेगमा मात्रै पनि हाम्रो छवटा स्कुलमा विद्यार्थीहरू हुनुहुन्छ र प्लस अनि के भनौँ दृष्टिविहीन बहिनीहरू र अनि डेफ अनि बहिरा बहिनीहरू पनि 10-15जना चाहिँ नि अहिले अलिकता गर्दैछौँ।
हजुर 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 हजुर। सम्भवतः कतिवटा विद्यालयमा चाहिँ यति बेला छात्राहरूलाई तपाईँहरूले छात्रवृत्ति वितरण गर्दै हुनुहुन्छ त? हामीले सुनेअनुसार चाहिँ अब अहिले हामीले प्रोग्राममा पनि अघि देखिहाल्यौँ, तपाईँहरूले जुन तपाईँहरूको सहयोग अनुसार चाहिँ यहाँनिर मास्टर्स गरेकाहरू पनि हुनुहुँदो रहेछ छात्राहरू, होइन, ब्याचलर्स गरेका धेरै हुनुहुँदो रहेछ। त्यसै गरी चाहिँ उहाँहरू पनि तपाईँहरूलाई फलोअप गर्दै चाहिँ समाजसेवामा लाग्नुपर्छ, अन्य भाइ बहिनीलाई पनि उद्धार गर्नुपर्छ भनेर लाग्नु भएको रहेछ। लगभग कतिवटा स्कुल जतिमा चाहिँ तपाईँहरूले गर्नुभएको होला त?
स्कुलै चाहिँ त धेरै नभनौँ, यही भएको चाहिँ नि हाम्रो मेन हो।
हजुर हजुर
त्यसपछि गएर अहिले ल्याबोरेटरी र डेफको चाहिँ नि 2-4वटा गरिकन बढेको छ।
हजुर हजुर
यो भेगकोमा 6वटा कि 7वटा, मेरो विचारमा 7वटा जति छ जस्तो छ।
हजुर हजुर हजुर
र उहाँहरू अहिले जुन त्यो बिए एमए गर्नुभएको छ, पहिला हामीले एसएलसीसम्म मात्रै भनेको थियौँ, तर एसएलसी गरिसकेपछि हामी फेरि पढ्न चाहन्छौँ भनेर उहाँहरू आफ्नो रुचि देखाउनु भएको हुनाले अलिकता सहयोग मात्रै उहाँहरूलाई प्रोत्साहन दिएर गरेको हुनाले अहिलेसम्म उहाँहरू हाम्रो उसको सानो भए पनि छात्रवृत्ति लिएर तर विशेष आफ्नै मेहनत र आफ्नै पौरखले पढ्दै हुनुहुन्छ र ब्याचलर गर्ने, मास्टर गर्नेहरू धेरै हुनुहुन्छ।
हजुर ए हजुर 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 हजुर। हजुर।
अब यसको अन्त्य गर्दाखेरिमा त्यो सबै एउटा पुस्तिका बनाउनु पर्छ कि भने जस्तो लागेको छ।
हजुर। हजुर।
काम गर्न थाल्नु भएको छ, पढ्नुहुन्छ, त्यसरी खुसी लागेको छ।
हजुर। तपाईँले? हजुर। हजुर। सम्भवतः हामीले विशेष त यहाँनिर देख्दाखेरि चाहिँ अब छात्रवृत्ति मात्रै छात्राहरूको लागि मात्रै भन्ने खालको छ। विशेष गरी किन चाहिँ छात्राको लागि मात्रै, छात्रको लागि चाहिँ किन गर्नुभएको त?
सुरुमा एक वर्ष चाहिँ नि हाम्रो भाइहरू पनि थिए र अहिले एकजना त डक्टर पनि बनिसकेको कि पनि छन् कि जस्तो पनि लाग्छ।
हजुर।
तर यसो विचार गर्दा हाम्रो समाजमा चाहिँ नि छोराहरूलाई चाहिँ नि एकदम मान सम्मान दिएर फुर्काउँछन् नि, अनि छोरीहरूलाई चाहिँ नि घरै बसे नि हुन्छ, भाइले नि स्याहार्नुहुन्छ भन्ने प्रवृत्तिको भएको हुनाले र अनि आफू पनि छोरी भएर जन्मेको भएको हुनाले अलिकता छोरोभन्दा अर्कै दृष्टिले हेर्ने, अलि आफूलाई पनि त्यो फिलिङ, त्यो कुनीति भनौँ कि हाम्रो संस्कृति भनौँ कि के भनौँ अघि, त्यो कुनीति भन्दा पनि संस्कृति भनौँ।
हजुर। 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 यो कुरीति पहिलाको अन्धविश्वासलाई। हजुर।
अनि त्यसअनुसार यसो विचार गर्दा नानीहरू शिक्षित भयो भने एटलिस्ट कुनै ठाउँमा कुनै भेगमा स्कुलै नभएको भेगमा परे पनि नि आफ्नो काखमा राखेर आफ्नो विद्यार्थी आफ्नो केटाकेटीलाई चाहिँ नि अक्षर सिकाउन सक्छन् होला भन्ने मनोभावना लिएर अनि यतातिर चाहिँ नि अलिकता दृष्टि दिएको मात्रै हो।
हजुर। अनि ती जति पनि छात्राहरूलाई चाहिँ तपाईँले एक किसिमको चाहिँ सहयोग गर्नुभएको छ र उनीहरू माथिल्लो स्तरमा समेत पुगिसकेको छ, शिक्षा क्षेत्रमा चेतनशील भइसकेको छ। उनीहरू चेतनशील भइसकेपछि, शिक्षित भइसकेपछि चाहिँ पछि गएर हामीलाई सुषमा म्यामले पनि केही गर्नुभएको थियो भन्ने तरिकाले चाहिँ तपाईँलाई भेट्न आउँछन् आउँदैनन् त?
अनि अहिलेसम्म त धेरै आउनुहुन्छ र अनि हाम्रो दुईवटा आफूहरै पढेको स्कुलमा पनि शिक्षिका भएर सिकाइरहनु भएको पनि छ।
हजुर। हजुर। हजुर।
अनि मास्टर डिग्री गरिकन त्यही स्कुलमा जुन स्कुलमा आफूले छात्रवृत्ति पाएको थियो त्यही स्कुलमा पनि अहिले टिचर भएर पनि काम गर्नेहरू पनि हुनुहुन्छ।
हजुर। हजुर।
अनि भेट्न चाहिने मेरो पहिलेको सोचमा चाहिने उहाँहरूलाई दिने र गइसकेपछि उहाँहरूको आफ्नो खुसी जस्तो लाग्थ्यो।
हजुर।
तर अहिले त अब इन्टरनेटको सुविधा भएको हुनाले कोही कोहीसँग सम्पर्क गर्न सजिलो छ। त पहिले पहिलेहरूको बिचबाट छोड्ने, बिहे गरेर जाने, या त मतलब स्कुल कुनै अवस्था परेर छोडेकोहरूसँग चाहिँ नि गाउँ गाउँ भएर र बाटोको असुविधाले गर्दा कन्ट्याक्ट हुन नसकेका पनि धेरै छन्।
हजुर। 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 हजुर।
अब चाहिँ नि त्यो अबदेखि चाहिँ नि अलिकता त्यसको के भने सिस्टमेटिकली सबैसँग सम्पर्क गर्ने कोसिसमा चाहिँ छौँ।
हजुर। आज यहाँनिर फाटपाङ माध्यमिक विद्यालयमा चाहिँ कविता प्रतियोगिता गराउँदै गर्दाखेरि यहाँनिर सम्पन्न भइसक्यो। तपाईँको फाटपिङ माध्यमिक विद्यालयमा चाहिँ छात्रवृत्ति वितरण गर्नुभएको छ कि छैन?
छ, यहीँ पनि अहिले हाम्रो 8जना छ, यही स्कुलमा 8जना छन् र यसबाट पास गरेर गएका कलेजमा पनि धेरै हुनुपर्छ।
यही स्कुलमा मात्रै 8जना छ। हजुर। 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 हजुर।
पहिला हाम्रो विशेष गरेर मेन चाहिँ नि कामधेनु हो, त्यसपछि अरुणोदय थियो, योभन्दा अलिकता यसैभन्दा अलिकता माथि अलिकता त्यो पिछडिएको छ, अलिक टाढा छ।
हजुर। कामधेनु भनेको यही ललितपुर जिल्लामै पर्छ। हजुर। हजुर। तपाईँहरू चाहिँ लगभग लगभग यही एरियाभित्र मात्रै रहिराख्नु भएको छ, ललितपुरभित्रमा।
अहिलेको अवस्थामा यसैमा छौँ र त्यो ल्याबोरेटरीको र हाम्रो त्यो नेत्रविहीन र अनि अर्को चाहिँ नि 2-3 ठाउँको अहिले गोर्खा बनेपाको भन्नुभयो नि, त्यो डेफहरू पनि हुनुहुन्छ।
हजुर। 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 हालसम्म कतिजना जतिलाई चाहिँ छात्रवृत्ति वितरण गरियो होला त?
त्यही भन्नै लाज लाग्ने कुरा हो, आफूले त्यो लिस्ट राखिएन, धेरैले पास गरेर गइसक्नु भएको छ।
हजुर। हजुर।
अनि एकजना बहिनीले त मैले मेरो जापानको चियाको रिसर्च गरेर यहाँ बिजनेस गर्दैछु भन्ने पनि हुनुहुन्थ्यो अघि।
हजुर। हजुर। हजुर।
अनि धेरै नभनौँ तर जे हुनुहुन्छ धेरैले यसबाट शिक्षा लिएर आफ्नो चाहिँ नि खुट्टामा उभिएर शिक्षिका, अफिसमा काम गर्ने अनि कुनै एनजिओमा काम गर्नेहरू पक्कै पनि हुनुहुन्छ।
हजुर।
धेरै नभए नि कमसेकम 30-40 जना त अब आफ्नो के भन्छ सक्षम भइसक्नु भएको भन्नु पर्यो।
हजुर। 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 विगतमा तपाईँको सामान्य पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ तपाईँ समाजसेवामा मात्रै नरहेर तपाईँ चाहिँ एउटा सितारक वादक समेत हुनुहुन्छ अथवा शिक्षक पनि हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ। त्यसमा चाहिँ अब तपाईँलाई समाजसेवा र सितारक वादकमा के फरक लाग्छ त?
सितार वादक पनि एउटा समाजसेवा जस्तो लाग्छ, किनभने मैले बजाउने त्यो क्लासिकल हो, क्लासिकल भनेको राग हो, अनि राग भनेको कोही चाहिँ नि सुनेर वैराग्य हुन्छन्, कोही चाहिँ नि सुनेर आफै नै एकदमै प्रफुल्ल हुन्छन्।
हजुर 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 हुन्छ हजुर
भन्दाखेरिमा धेरै सिक्न आउनेहरू कोही न कोही अलिकता आफूहरूलाई मेन्टल स्टिल गर्ने र आफ्नो भाव त्यो कम्पोजिसन गर्ने, आफूलाई के अरे एक्सपोज गर्न सक्ने त्यस किसिमको शिक्षा चाहिँ नि मैले दिने हो।
हजुर हजुर हजुर
त्यो क्लासिकल भएको हुनाले त्यो लेखेको यति मात्र गर्नुहोस्, यति पढ्नुहोस् भन्ने होइन कि।
हजुर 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 हजुर
अनि त्यो भएको हुनाले त्यो पनि एक किसिमको समाजसेवा जस्तै लाग्छ मका सिक्न आउने बहिनीहरू।
हजुर हजुर
अनि केही न केही उहाँहरूलाई पढेर सिक्न आउने पनि हुनुहुन्छ, सोखिन हुने अघि।
हजुर
अनि समाजसेवा चाहिँ नि मैले अघि पनि भने मेरो आफ्नो स्पिचमा, मैले आफैले स्कलरसिप लिएर इन्डियामा पढेको हुनाले त्यो जति मैले 6 वर्ष इन्डियामा बिताएँ नि त्यो सबै इन्डियन गभर्मेन्टको पैसा हो।
हजुर
र अनि त्यसबाट म सक्षम भएर आफूले कमाउन थालेर भइसकेपछि मैले त्यो सिक्ने सिकेकोबाट अरूहरूलाई पनि केही गरौँ भन्ने एउटा कुरो मात्रै हो।
हजुर हजुर
समाजसेवीमाथि चाहिँ नि म पर्छु पर्दिनँ, तर जहिले पनि कसैलाई केही परेको बेलामा यसो गरौँ भन्ने भावना चाहिँ छ।
हजुर हजुर। तपाईँको जस्तै दुवै विधामा तपाईँले काम गर्दै गर्दाखेरि सबै खालको एउटा अनुभव त बटुलिसक्नु भएको छ होइन? त्यसमा चाहिँ तपाईँलाई सितार वादक भनेर कि समाजसेवी भनेर चाहिँ तपाईँ के भन्न रुचाउनुहुन्छ आफूले आफैलाई चाहिँ?
म आफूले आफूलाई त के अरे सितार शिक्षकै भनेर चिनाउन चाहन्छु।
हजुर
र अनि टोकियो जस्तो ठुलो सहरको, त्यो पनि टोकियो नेसनल युनिभर्सिटीमा सितारको विषय म गइसकेपछि अहिले चाहिँ नि रेगुलर भनौँ न होइन, सितार किन्न लगाएर विषयलाई त्यहाँ प्रस्तुत गरेको नि मैले भएको हुनाले सितार शिक्षकै भन्न म आफूलाई चाहिँ नि के त्यो के भन्ने प्रपर हुन्छ कि जस्तो लाग्छ।
हजुर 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 हजुर
सेविका समाजसेवा भनेको चाहिँ नि गरिन्छ, यसै पनि गरिन्छ, उसै पनि गरिन्छ।
हजुर
त्यो ह्युम्यानिटी भनेको त सबैमा हुनुपर्छ र सबैलाई हुने ऊ पनि गर्छु, अनुरोध पनि गर्छु।
हजुर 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 हजुर। यति कुराहरू बताइसकिसकेपछि अन्त्यमा हामीलाई हेर्दै गर्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ के भन्नुहुन्छ त, सानो सन्देश?
दर्शक वृन्दहरूले हेरिरहनु भएको छ, धेरै खुसी लागेको छ। तपाईँहरू आइदिनु भयो, सबभन्दा नेपाल जापान डट कम यहाँसम्म यत्रो समय दिएर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हेर्ने दर्शक वृन्दहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीमा विश्वास गरौँ। हामी यहाँ नेपाली होस् या विदेशी होस् या हामी नेपालमा बसौँ या विदेशमा हौँ, आफूले आफ्नो जे सकिन्छ त्यो लेभलबाट चाहिँ नि समाजसेवा पनि अलिअलि गरौँ अनि आफ्नो देश पनि चिनौँ भन्ने हो।
हजुर हजुर
मैले यहाँ मात्र होइन, मैले जापानमा पनि हाम्रो जापानिज साथीहरूलाई पनि केही न केही सहयोग चाहिएमा गर्न पछि पर्दिनँ।
हजुर
र अनि एक किसिमले आफ्नो बाउआमाको स्याहार गर्न नसकेको भएको हुनाले मैले वृद्ध त्यो ओल्ड एज हाउस भन्छ, त्यो वृद्धाश्रम चाहिँ होइन, वृद्धहरूलाई राखेको ठाउँमा पनि म भोलिन्टियरी गर्थेँ।
हजुर। त जापानमा पनि गर्नुहुन्छ?
जापानमा भोलिन्टियरी गर्थेँ।
हजुर हजुर।
अहिले त मै नै आफै नै वृद्ध भइसकेँ।
भइसक्नु भयो। हजुर। कति वर्ष पुग्नुभयो होला त?
धेरै त भएको छैन, भर्खर 73 मात्रै हो।
ए हजुर हजुर हजुर
हो, त्यसैले आफूले सकेको दिन र सेवा गर्न चाहिँ नि लोभ नगरौँ अनि आफूले आफूलाई विश्वास गरौँ।
हजुर हजुर
अनि धेरै भएर पनि केही हुँदैन, नभएर पनि हामी गरिब हुँदैनौँ।
हजुर
त्यसैले सकेको सबैले सहयोग गरिदिनु होला। हाम्रा नानीहरू देख्नुभयो, आजको कविता जुन उहाँहरूले वाचन गर्नुभयो, कतैबाट हेर्दा पनि उहाँहरू चाहिँ नि पिछडिएको नसकिएको केही पनि भावहरू देखिँदैन थियो नि त।
हजुर।
त्यसैले हामीले गऱ्यौँ भने सकिन्छ। अनि सानो सानो हामीले जहाँबाट जे सकिन्छ त्यो चाहिँ नि समाजसेवापट्टि पनि र आफ्नो देशभक्त पनि नबिर्सौँ भन्ने शुभकामना छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो जुन समाजसेवी एउटा ऊ छ, अवधारणा छ, यसलाई पनि निरन्तरता दिनुहोला। यसको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
मेरो तर्फबाट पनि तपाईँहरू यस्तो यङ एजमै यति बुढी मान्छेको इन्टरभ्यू लिनलाई सक्षम हुनुभएर यसरी आफ्नो उसमा पौरखमा हिँडिरहनु भएको छ, यो चाहिँ फलोस् फुलोस्, झन् हाम्रो के अरे देश सेवा र समाजसेवाको लागि काममा आओस् भनेर नेपाल जापान डट कमलाई पनि धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, यति बेला हामीले सितार वादक तथा समाजसेवी सुषमा ओमाताज्यूसँग रहेर केही विशेष कुराहरू गऱ्यौँ र उहाँको पृष्ठभूमिमा के भएको थियो, विगतमा के र कस्तो खालको थियो र वर्तमान भोलि गएर भविष्यमा मैले गर्न सक्ने के के छ, आफू बुढेसकाल लागिसकेर पनि अझै जोस र जागर देखाएर उहाँले आफ्नो किसिमको एउटा भूमिका खेल्दै हुनुहुन्छ। त्यसको लागि उहाँलाई अझै पनि उहाँको एउटा एक किसिमको गतिको लागि धेरै धेरै शुभकामना दिँदै र अझै पनि ब्याचलर्स मास्टर्स गर्ने धेरै यहाँ छात्राहरू हुनुहुँदो रहेछ, उहाँहरू पनि अझैभन्दा धेरैभन्दा धेरै उहाँहरूले निकाल्न सकोस् भन्दै उहाँलाई शुभकामना दिँदै आजको केही यो श्रृङ्खला यही अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।